राख्नुहुनेछ। सँगै साइकल सम्बन्धीका हामी अझै 45 मिनट जति बस्छौँ होला। त्यस्तै रामरतन इन्जिनियर रामरतन शाहज्यू। हुन्छ। समस्या के भइरहेछ भने त्यो प्रोजेक्ट अन्तर्गत काम चाहिँ अहिले बल्ल सुरु भएछ। त्यो लागि त्यहाँ खर्च पर्ने भएकोले गर्दाखेरि पनि यहाँ काममा अलिकति जाँदैछौँ र अहिलेको यो पाइलट प्रोजेक्टमा पनि तपाईँको के सर्वोच्च क्षेत्रभित्र पर्दछ। सिद्धान्तै आउनुहोस् न, उहाँलाई छिटैभन्दा छिटो पाउँछौँ भनेर आशा गर्दैछौँ। तर कुपन्डोल पछिको त्यो बाटोहरू चाहिँ अलिकति, सरी, पुल्चोकपछि माथिको बाटोहरू चाहिँ
पालिकाका वडा नम्बर 13 का वडा अध्यक्ष थिए। महेश केसीजीलाई
लेन अगाडि हाम्रो जुन हाम्रो महानगरपालिका।
अब यो कार्यक्रमलाई
त्यसपछि एउटा पिरियड आयो, होइन, this is the wrong thing भन्ने कुरा लाग्यो।
ललितपुर महानगरपालिका वास्तवमै भन्ने हो भनेदेखि
सुरक्षाको दृष्टिकोणले त काठमाडौँ उपत्यका रिङ रोडभित्र कहीँ पनि साइकल।
आजको यस प्रोग्राममा विशेष गर्दा मेयरज्यू, उपमेयरज्यू, रुद्र।
तसर्थ हामीले यो पुस महिनामा हामी साइकल मैत्री ऐन बनाउँछौँ। यति मात्रै म कुरा राख्न चाहन्छु। यो ललितपुर महानगरपालिका वास्तवमै भन्ने हो भनेदेखि आजबाट 30-35 वर्ष अगाडि यो साइकल मैत्री सहर हो। यहाँ चाहिँ जति पनि हाम्रो युनेस्को हेरिटेज, वर्ल्ड हेरिटेज साइटमा आउने पर्यटकहरू थिए, उहाँहरू चाहिँ more than half they claim they come by bike. आधीभन्दा बढी टुरिस्टहरू चाहिँ बाइसाइकलमा आउँथे। र एउटा घटना, त्यो बेला हामी सानो थियौँ र त्यो बेला चाहिँ हामीले जावलाखेलको यो जुन भोटो जात्राको बेला थियो, हामीले पुलचोकमा साइकल स्ट्यान्ड राख्यौँ। एउटा साइकलको चाहिँ हामीले 10 पैसा लिएको थियौँ। त्यो स्ट्यान्ड गर्दाखेरि हाम्रोमा चाहिँ 35 रुपियाँ उठेको थियो त्यो बेलामा। 35 भनेको मतलब 350 वटा साइकल त त्यो भोट जात्रा हेर्न आउने मान्छेको राखेको थियो। त्यो पैसाले हामीले चाहिँ फुटबल खेलेका थियौँ। भनेपछि यो चाहिँ एकदमै हाम्रो साइकल मैत्री सहर हो। तसर्थ यो कुरालाई चाहिँ हामीले फेरि यसलाई चाहिँ रिभाइभ गर्नुपर्छ भन्ने ललितपुर महानगरपालिकाको नीति अन्तर्गत हामीले नेपाल साइकल एसोसिएसनसँग सहकार्य गरेर यो साइकल लेनको व्यवस्थापन गर्न गइरहेका छौँ। अघि रत्नजीले भने जस्तै यो चाहिँ हाम्रो आर्थिक वर्ष 75-76 को विकास बजेट अन्तर्गतको चाहिँ काम अहिले थालिने हुन गइरहेको छ र हामीले अहिले 76-77मा पनि साइकल लेनको निमित्त हाम्रो चाहिँ बजेटको व्यवस्थापन भइरहेको छ। र हामीले अहिले गर्न खोजेको कुरा चाहिँ के छ भने यो साइकल लेन हामीले यहाँ कुपुन्डोलबाट लगेर लगनखेल पुर्याउँछौँ, लगनखेलबाट यो मङ्गल बजारको दरबार क्षेत्रमा पुर्याउँछौँ, यस्तै पुलचोकबाट पनि लगेर दरबार क्षेत्रमा पुर्याउँछौँ। यो चाहिँ हाम्रो अहिले एउटा चाहिँ पाइलटिङ प्रोजेक्ट हो, सोकेस प्रोजेक्ट हो र दोस्रो वर्षमा चाहिँ हामीले यसलाई फेरि एक्सटेन्ड गर्छौँ र दोस्रो वर्ष भनेको यही वर्ष हो। तसर्थ मैले हाम्रो रत्नजीलाई अहिले यही प्राङ्गणबाटै मैले अनुरोध गरेँ, दोस्रो वर्षको निमित्त पनि काम थालिने गर्नुहोस्। यो वर्ष हामी अलिकति ढिला भयौँ। दोस्रो वर्ष भनेको अब यो आर्थिक वर्ष पनि लगभग 5-6 महिना त गइसकेको छ, बाँकी भनेको 5-6 महिना मात्रै बाँकी छ। तसर्थ यसको निमित्त पनि काम थालिने गर्नुको निमित्त मैले विशेष अनुरोध गरेँ।
र त्यसपछि मैले चाहिँ ललितपुर महानगरपालिकाको अर्को प्रयास भनेको चाहिँ छिमेकी नगरपालिकाहरूसँग पनि समन्वय गरेर उहाँहरूले पनि हाम्रो यो साइकल लेनलाई चाहिँ यताबाट एक्सटेन्ड गरेर काठमाडौँले चाहिँ बुढानीलकण्ठको बोर्डरमा पुर्याओस्। त्यसपछि बुढानीलकण्ठको मेयर साहबले पनि त्यसलाई चाहिँ लिएर गएर शिवपुरीको डाँडासम्म पुर्याइदियोस्। र यता दक्षिणतिर हामीले गोदावरी नगरपालिकासँग कुरा गरिसकेका छौँ र गोदावरी नगरपालिकाले पनि यसलाई तानेर लगेर बोटानिकल गार्डनसम्म पुर्याइदियो भने शिवपुरीबाट बोटानिकल गार्डनसम्म एकदमै मजाको एउटा साइकल लेन बन्छ। यो चाहिँ हाम्रो प्रयास हो। अब अघि हाम्रो गणेशजीले भन्नुभयो जस्तै यो प्रयासमा चाहिँ वास्तवमै भन्ने हो भनेदेखि नेपाल साइकल एसोसिएसन, तपाईँ साइकल प्रेमीहरू, नेपाल साइकल सोसाइटी अनि तपाईँ साइकल मा चाहिँ एकदमै इन्ट्रेस्ट हुनुभएका व्यक्तित्वहरू र मिडियाहरूले चाहिँ जुन सहयोग गरेको छ यसको निमित्त म ललितपुर महानगरपालिकाको तर्फबाट यहाँलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो कामलाई चाहिँ निरन्तरता दिनको निमित्त तपाईँहरूको तर्फबाट यस्तै किसिमको उत्साहको र जागरणको चाहिँ हामीले अपेक्षा गरेका छौँ। यति भनिकन मैले यहाँहरू सबैलाई
र त्यो प्रोजेक्ट अन्तर्गत काम चाहिँ अहिले बल्ल सुरु भएछ।
यो साइकल लेन हामीले यहाँ कुपुन्डोलबाट लगेर लगनखेल पुर्याउँछौँ। लगनखेलबाट यो मङ्गल बजारको दरबार क्षेत्रमा पुर्याउँछौँ। यस्तै पुल्चोकबाट पनि लगेर दरबार क्षेत्रमा पुर्याउँछौँ। यो चाहिँ हाम्रो अहिले एउटा चाहिँ पाइलटिङ प्रोजेक्ट हो, सोकेस प्रोजेक्ट हो र दोस्रो वर्षमा चाहिँ हामीले यसलाई फेरि एक्सटेन्ड गर्छौँ र दोस्रो वर्ष भनेको यही वर्ष हो। तसर्थ मैले हाम्रो रत्नजीलाई अहिले यही प्राङ्गणबाटै मैले अनुरोध गरेँ, दोस्रो वर्षको निमित्त पनि काम थालिने गर्नुहोस्। यो वर्ष हामी अलिकति ढिला भयौँ। दोस्रो वर्ष भनेको अब यो आर्थिक वर्ष पनि लगभग 5-6 महिना त गइसकेको छ, बाँकी भनेको 5-6 महिना मात्रै बाँकी छ। तसर्थ यसको निमित्त पनि काम थालिने गर्नुको निमित्त मैले विशेष अनुरोध गरेँ। र त्यसपछि मैले चाहिँ ललितपुर महानगरपालिकाको अर्को प्रयास भनेको चाहिँ छिमेकी नगरपालिकाहरूसँग पनि समन्वय गरेर उहाँहरूले पनि हाम्रो यो साइकल लेनलाई चाहिँ यताबाट एक्सटेन्ड गरेर काठमाडौँले चाहिँ बुढानीलकण्ठको बोर्डरमा पुर्याओस्। त्यसपछि बुढानीलकण्ठको मेयर साहबले पनि त्यसलाई चाहिँ लिएर गएर शिवपुरीको डाँडासम्म पुर्याइदियोस्। र यता दक्षिणतिर हामीले गोदावरी नगरपालिकासँग कुरा गरिसकेका छौँ र गोदावरी नगरपालिकाले पनि यसलाई तानेर लगेर बोटानिकल गार्डनसम्म पुर्याइदियो भने शिवपुरीबाट बोटानिकल गार्डनसम्म एकदमै मजाको एउटा साइकल लेन बन्छ। यो चाहिँ हाम्रो प्रयास हो।
जाँदैछौँ र अहिलेको यो पाइलट प्रोजेक्टमा पनि तपाईँको के छ, कुपन्डोल पछिको त्यो बाटोहरू चाहिँ अलिकति, सरी, पुल्चोक पछि माथिको बाटोहरू चाहिँ क्षेत्रभित्र पर्दछ। सीताराम दाइ आउनुहोस् न, उहाँलाई
त्यसपछि एउटा पिरियड आयो, होइन, this is a wrong thing भन्ने मलाई लाग्यो।
छिटोभन्दा छिटो पाउँछौँ भनेर आशा गर्दैछौँ। तर
पालिकाका वडा नम्बर 13 का वडा अध्यक्ष श्री गणेश केसीज्यूलाई।
लेन बनाउने कुरामा चाहिँ जुन हाम्रो बोर्ड, हाम्रो महानगरपालिका।
सुरक्षाको दृष्टिकोणले त काठमाडौँ उपत्यका रिङ रोडभित्र कहीँ पनि।
आजको यस प्रोग्राममा विशेष गर्दा मेयरज्यू, उपमेयरज्यू रुद्र
अब यो कार्यक्रमलाई।
राख्नुहुनेछ, सँगै साइकल सम्बन्धीका हामी अझै 45 मिनट जति बस्छौँ होला। त्यस्तै रामरतन इन्जिनियर रामरतन शाहज्यू,